तिनौ गाउँपालिका 6 बाह्रविसी फाँटका किसान गिरिराज खराल विगत 5 वर्षदेखि व्यावसायिक रूपमा जर्सी गाई पालन गर्दै आउनु भएको छ। उहाँको गोठमा 7वटा गाई छन्। पछिल्ला केही दिन यता गाईको शरीरमा गाठागुठी जस्ता फोका उठ्ने, पेट सुन्निने, थुनमा घाउ देखिने, उच्च ज्वरो आउने तथा दुध उत्पादन 81 घट्ने समस्या देखिएको छ। बैंकबाट ऋण लिएर पशुपालन सुरु गर्नुभएका खराल 2 वर्ष अघि पनि लम्पी स्किन रोगबाट प्रभावित हुनुभएको थियो। अहिले फेरि उस्तै लक्षण देखिन थालेपछि लाखौंको लगानी जोखिममा परेको भन्दै उहाँ चिन्तित हुनुहुन्छ। समयमै खोप नलगाइएकाले समस्या बढेको उहाँको गुनासो छ।
एकचोटि लम्की लागिसकेको वस्तुले पूर्णतया दिनै सक्दैन। अब एक कुरा कस्तो घाटा भन्नुहुन्छ भने यसको फ्याट दर हुँदैन, 30% दुध घट्ने हो, आगामी प्रजनन राम्रो हुँदैन।
यो गाई ब्याएपछि के हुने, कस्तो हुने भनेको।
भनेपछि एक किसिमले भन्ने हो भने जस्तो लैनो दुध आशा गरेको भन्दा 50%मा त्यसलाई पाल्ने हो बुढो हुँदासम्म, नमर्दासम्म। बिमाले हेर्दैन। भनेपछि यातना हो, पीडा हो, यो गर्नु नगर्नु गल्ती हो, भगवान् जाने। गर्ने पदाधिकारी साथीहरूको अहिलेको भनाइमा मेरो देखाइमा चाहिँ सरासर पालिकाबाट गलत भएको हो। पालिकामा कति पदाधिकारी हुनुहुन्छ, भ्याक्सिन भन्ने चिज के हो भनेर बुझ्नु भएको छ उहाँले, नबुझेको होइन। अब यस्तो पनि सिकाउनु पर्ने हुनुपर्ने हो र एउटा गोठमा बसेको मान्छेले।
यस्तै अर्का व्यवसायिक किसान गोपाल जीसीको फार्ममा रहेका 27वटा दुहुना गाईमा पनि लम्पी स्किनसँग मिल्दोजुल्दो लक्षण देखिन थालेको छ। करोडौं रुपियाँ लगानी रहेको फार्ममा संक्रमण फैलिने जोखिम बढेसँगै ठूलो आर्थिक क्षति हुने चिन्ताले उहाँलाई सताएको छ।
यस वर्ष पनि लम्पी स्किन डिजिज रोग लागेको छ। यसले हामीलाई मर्माहित बनाएको छ। यसले हामीलाई ठुलो क्षति मेरो फार्ममा चाहिँ गरेको छ। यो समयमा भ्याक्सिनेसन नहुँदाको असर हामी किसानले चाहिँ बेहोर्न परेको छ।
पाल्पामा हरेक वर्ष हजारौं पशु लम्पी स्किन रोगबाट प्रभावित हुने गरेका छन्। तर खोप कार्यक्रम समयमै सञ्चालन गर्न स्थानीय तहहरू सक्रिय नबन्दा किसानले ठूलो क्षति बेहोर्नु परेको गुनासो छ। किसानले आफै खोप खरिद गरेर लगाउन नपाउने व्यवस्थाका कारण समेत समस्या झन जटिल बन्ने गरेको छ। यता भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाले भने 9000 भाइल खोप खरिद गरी स्थानीय तहमा पठाइसकिएको जनाएको छ। खोप लगाउने जिम्मेवारी स्थानीय तहको भएको केन्द्रको भनाइ छ।
भनेपछि हामी तत्कालै यहाँ पाल्पा जिल्लाको लागि हामीले 13,000 लम्पी स्किन डोज खोप ल्याएर स्थानीय तहलाई लगाउनको लागि सबै स्थानीय तहलाई हामीले चाहिँ फोनबाट पनि सम्पर्क गरेका छौँ, विभिन्न माध्यमबाट पत्राचार पनि गरेर उहाँहरूलाई खोप लगाउनको लागि हामीले चाहिँ अनुरोध गरेका छौँ। र उहाँहरू पनि आफ्नो कार्यक्रम लगायत अन्य PPR लगायतको खोपमा व्यस्त हुनुहुन्छ।
दुध तथा दुग्धजन्य व्यवसायसँग जोडिएका तानसेनका चहरे पिपल, छाप, चौनबारी, भारकेश, बौगागुम्बा, तिनाउको मस्याम र झुम्सा, रिब्दीकोटको बतासे लगायत माथागढी, रम्बा, रामपुर र बगनासकाली क्षेत्रमा समेत संक्रमण फैलिन सक्ने जोखिम बढेको छ। विशेष गरी गर्भवती पशुमा लम्पी संक्रमण भए गर्भ तुहिने, उत्पादन घट्ने र पशुको मृत्यु समेत हुन सक्ने भएकोले खोप अभियानलाई प्रभावकारी बनाउन किसानहरूले माग गरेका छन्। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, NTV news, Palpa.